पाल्पाको बगनासकाली गाउँपालिका 7 खानीगाउँ स्थित कालीगण्डकी नदीमा मंगलबार डुबेर बेपत्ता हुनुभएका दुई युवाको शव भेटिएको छ। बगनासकाली गाउँपालिकाकै वडा नम्बर 9 को चन्द्र माध्यमिक विद्यालयका शिक्षक झिरभन्ज्याङका 29 वर्षीय तोयानाथ बस्याल मदन बुधबार बिहान मृत अवस्थामा फेला पर्नु भएको हो भने बगनासकाली गाउँपालिका 9 चापानी भुसाल गाउँका 39 वर्षीय शरण भुसालको शव बिहिबार बिहान दैलातुङ नजिकै कालीगण्डकी नदी किनारमा फेला परेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। नयाँ वर्ष मनाउन कालीगण्डकी नदीको दैलातुङ जानुभएका बेला पौडी खेल्ने क्रममा दुई युवा बेपत्ता हुनुभएको थियो। डुबेर बेपत्ता भएपछि स्थानीय बासिन्दा, प्रहरी र सुरक्षाकर्मीको संयुक्त टोलीले खोजी कार्य तीव्र पारेको स्थानीय कृष्ण प्रसाद भूषालले बताउनुभयो। निरन्तरको खोजीपछि दुवैजनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी होमप्रकाश चौधरीले बताउनुभयो। मंगलबार करिब 5 बजेको समयमा पौडी खेल्ने क्रममा डुबी बेपत्ता भएको स्थानीयले जानकारी दिएपछि प्रहरी निरीक्षकको कमान्डमा प्रहरी पुगेको थियो। प्रहरी र स्थानीय बासिन्दाले कालीगण्डकी नदी किनारमा खोज तलास गरेको थियो। बेपत्ता बस्याल चन्द्र मावि चापानीमा इन्जिनियर तर्फका शिक्षक हुनुहुन्छ। भूषाल विदेशबाट छुट्टीमा फर्केको हुनुहुन्थ्यो। दुवैजना एउटै टोलका भएकाले चापानी जिरभन्ज्याङमा शोक छाएको छ। प्रहरीले नदी तथा खोजमुक्त जोखिममुक्त स्थानमा जाँदा आवश्यक सतर्कता अपनाउन सर्वसाधारणलाई अनुरोध गरेको छ। प्रहरीले घटनाको सम्बन्धमा थप अनुसन्धान गरिरहेको जनाएको छ।